गर्मीयाम सुरु भएसँगै सर्पले मानिसलाई टोकेका घटना निकै देखिन्छन्। विशेष गरी तराई भेगमा सर्पको टोकाइबाट पीडित हुनेको संख्या बढ्छ। सर्पले टोकेपछि प्राथमिक उपचारका साथै यसको टोकाइबाटै बच्न विभिन्न उपाय अपनाउन सकिन्छ। तर झारफुक र घरेलु उपचारमै समय बिताउन थालियो भने मानिसको ज्यानै समेत जोखिममा पर्न सक्छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
सर्प बर्खायाममा जमिनको सतहमा आहाराका लागि निस्कन्छन्। ओसिलो, पाखो र कुनाकाप्चा खोज्दै जाने सर्पसँग जम्का भेट हुँदा मानव सर्प द्वन्द्व हुने गरेको छ, जसका कारण नेपालमा वर्षेनी सयौंले ज्यान गुमाउने गरेका छन्। बेलैमा भरपर्दो अस्पताल वा चिकित्सकको सम्पर्कमा पुर्याए सर्पदंशका सबै बिरामी उपचारबाट बाँच्ने सर्पदंश उपचार केन्द्रमा कार्यरतहरू बताउँछन्। पछिल्लो समय जलवायु परिवर्तनका कारण पहाडी र हिमाली भेगमा समेत सर्पको बिगबिगी बढ्न थालेको पाइएको छ। अझ बर्खाको 4-5 महिना त सर्पको डसाइको प्रकोप नै हुने गरेको छ। कोशी प्रदेशमा 13वटा सर्पदंश उपचार केन्द्र छन्। झापामा मात्रै 4वटा छन्। चाराली स्थित नेपाली सेनाको ब्यारेक परिसरमा रहेको सर्पदंश उपचार केन्द्र कोशी प्रदेशकै सबैभन्दा ठूलो उपचार केन्द्र हो। नेपाल रेडक्रस सोसाइटीले दमक र सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले कन्काई र कचनकवल गाउँपालिकाले बनियानीमा आफ्नै लगानीमा सर्पदंश उपचार केन्द्र सञ्चालन गर्दै आएका छन्। सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र सामुदायिक संस्थाले सर्पदंश उपचार केन्द्र सञ्चालन गर्दै आएका छन्। देशभर 88 उपचार केन्द्र रहेकोमा 22वटा नेपाली सेनाको प्रत्यक्ष प्राविधिक सहयोगमा सञ्चालित छन्। सर्पले डसेपछि धेरैजसो पीडित डरले सिकिस्त हुने गरेका छन्। कोहीले जिउँदो सर्प समातेर चिकित्सकलाई प्रमाण देखाउन अस्पताल पुर्याउने गर्छन्। सर्पको विष छिटो फैलिने भएकाले उपचारमा लैजान ढिलाइ गर्न हुँदैन। सर्पको टोकाइबाट बच्न बाहिर हिँड्दा बाउला भएको लुगा लगाउने, गाउँघरको शौचालय प्रायजसो बाहिर हुने भएका कारण टर्च लाइट बालेर जाने, भुइँमा नसुती खाटमा सुत्ने, खाटमा झुल लगाएर सुत्दा पनि केही हदसम्म सर्पको डसाइबाट बच्न सकिन्छ। साथै घर आँगन सफासुग्घर राख्ने, घरमा लिपपोत गर्दा वा घाँस दाउरा गर्दा ध्यान पुर्याउने गर्दा पनि सर्पको टोकाइबाट बच्न सकिने नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित सर्पदंश उपचार केन्द्र दमकका प्राविधिक खेमचन्द्र अधिकारी बताउनुहुन्छ।
सर्पले टोकेका बिरामीहरू यो अहिले बर्खालागेसँगै एकदमै बढ्दो क्रममा आइरहेका छन्। अहिले हाम्रो उपचार केन्द्रमा दैनिक रूपमा औसत 4-5 जना 6 जनासम्म आइरहेको हुन्छ। सबैभन्दा ठुलो कुरा त घर वरिपरिको वातावरण र घरभित्रको वातावरणको सरसफाइको कुरा मुख्य हुन्छ होइन। त्यस्तै गरी हामीले खेतबारीमा काम गर्न जाँदा, जङ्गलमा काम गर्न जाँदाखेरि, घाँस दाउरा गर्न जाँदाखेरि चाहिँ फुटावालाको कपडाहरू प्रयोग गर्ने, गमबुटहरू लगाउने, त्यस्तै गरी रातिको समयमा बाहिर हिँड्नु पर्दाखेरि टर्च लाइटको प्रयोग गर्ने। अनि के छ भने यो करेत सर्पको टोकाइ चाहिँ बढी मात्रामा घरभित्र चाहिँ भएको पाइन्छ। त्यस कारणले घरभित्र सुत्दाखेरि भुइँमा नसुत्ने र सुत्दाखेरि चाहिँ झुलको प्रयोग अनिवार्य गर्ने।
सबै सर्प विषालु हुँदैनन्, तर विषालु सर्पले डसेमा ज्यानै जाने भएकाले पीडितलाई छिटोभन्दा छिटो सर्पदंश उपचार केन्द्र पुर्याउनु पर्ने चिकित्सक बताउँछन्। तराईमा गोमन र करेत सर्प बढी विषालु छन्। पहाडी क्षेत्रमा गुर्बे र हरेउ विषालु सर्प मानिन्छन्। बर्खायाममा मानिसलाई डस्ने मुख्य सर्प यिनै हुन्। अर्कोतर्फ अझै पनि कतिपय ठाउँहरूमा सर्पको विष झार्न झारफुक गर्ने परम्परागत प्रचलन छ। बढी समय तन्त्र मन्त्र प्रयोग गरेर विष झार्दा पनि सुधार नभए बल्ल सर्पदंशका बिरामीलाई उपचार केन्द्रमा लैजाने चलन अहिले पनि उस्तै छ, जसले गर्दा बिरामीको ज्यानै समेत जोखिममा पर्ने गरेको छ। त्यसैले सर्पले डसिहालेमा तत्काल उपचारका लागि जानु नै उत्तम विकल्प हुने चिकित्सकहरू बताउँछन्। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।